चुनाव नजिकिँदै जाँदा नेपाली राजनीतिको एउटै दृश्य पटक पटक दोहोरिन्छ। मञ्चमा उभिएका उम्मेद्वारहरू भाषणमा आकाशै झार्छन्। गरिबी हटाइदिने, बेरोजगारी समाप्त पारिदिने, भ्रष्टाचार जरैदेखि उखेल्ने, विकासका खोलाहरू बगाइदिने र देशलाई केही वर्षमै स्वर्ग बनाइदिने प्रतिबद्धता सार्वजनिक गर्छन्। चुनावी मौसममा शब्दहरू यति मिठा हुन्छन् कि यथार्थ आफै लजाएर पन्छिन्छ। उम्मेद्वारहरूले दिने यिनै आश्वासन सुनेर मतदाता भुलिन्छन्। पार्टीको नीति सिद्धान्त, विगतको काम, व्यवहार र इमान्दारिता भन्दा माथि भाषणकै भरमा मत खसालिन्छ। चुनावको समय उम्मेद्वार र मतदाता बीचको सम्बन्ध प्रेमी प्रेमिकाको जस्तै हुन्छ। एक अर्कालाई नछोड्ने कसम, सुनौलो भविष्यको सपना र भावनात्मक निकटता। तर जब चुनाव सकिन्छ, नतिजा आउँछ र उम्मेद्वार सांसद बन्छन्, त्यसपछि त्यो सम्बन्ध प्राय सम्बन्ध विच्छेद गरेका श्रीमान श्रीमती जस्तै बन्छ। न संवाद, न जवाफदेहिता, न जिम्मेवारी। यो क्रम नयाँ होइन, दशकौंदेखि यही दृश्य दोहोरिँदै आएको छ। परिणाम स्वरूप जनतामा निराशा बढेको छ, लोकतन्त्रप्रतिको भरोसा कमजोर भएको छ र राजनीति क्रमशः विश्वास गुमाउँदै गएको छ। तर अब परिस्थिति बदलिँदैछ। जेन्जी विद्रोह भनिएको नयाँ पुस्ताको चेतनाले पुरानो राजनीतिक संस्कृतिलाई प्रश्न गर्न थालेको छ। सामाजिक सञ्जाल, स्वतन्त्र बहस र आलोचनात्मक चेतनाले नेताहरूलाई असहज बनाएको छ। अब मतदाता चुप लागेर सहने अवस्थामा छैन। यही परिवेशमा आज देशभर मनोनयन पत्र दर्ता हुँदैछ। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि राजनीतिक दलहरू मैदानमा उत्रिएका छन्। दलहरूले आफ्ना नेतालाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गर्दै चुनावी प्रतिस्पर्धा तीव्र बनाएका छन्। तर प्रश्न एउटै छ कि यसपटक पनि चुनाव भाषणकै भरमा जितिन्छ कि मतदाताले अब उम्मेद्वारलाई घोषणापत्र, योजना र रोडम्यापका आधारमा मूल्याङ्कन गर्छन्? चुनाव आउनासाथ नेपाल एकाएक सिङ्गापुर बन्छ, रेल कुद्छन्, पानी जहाज चल्छन्, घर घरमा ग्यासका पाइप बिछ्याइन्छन्, राष्ट्रिय झण्डा फहराएको पानी जहाज समुद्रमा लहरिन्छ, रेलको सिटीले हिमालदेखि तराईसम्म गुन्जयमान बनाउँछ। भाषण सुन्दा लाग्छ अब केही महिनामै नेपाल दक्षिण एसियाकै आर्थिक शक्ति बन्नेछ। तर यो सिङ्गापुर केवल भाषणमा हुन्छ। यो रेल मञ्चमै दौडिन्छ, पानी जहाज नारामै तैरिन्छ र ग्यासका पाइप शब्दमै बिछ्याइन्छन्। चुनाव सकिएपछि ती सबै सपना भाषणसँगै हराउँछन्। यस्तै यस्तै आश्वासनका पोका बाँड्दै आएका नेताहरू अहिले फेरि जनताको दैलोमा निन्याउरो मुख लगाएर पुगेका छन्। जनताले पटक पटक व्यवस्था फेरे, पञ्चायत गयो, बहुदल आयो, राजतन्त्र गयो, गणतन्त्र आयो, संविधान फेरियो, सङ्घीयता आयो, तर जनताको अवस्था उस्तै रह्यो। किनभने व्यवस्था फेरियो तर जनताको जीवन बदल्ने नेतृत्व फेरिएन। चुनावको बेला नेता जनताका घर दैलोमा देखिन्छन्, प्रचारकै लागि हात मिलाउँछन्, पीडा सुन्छन्, आँसु पुछ्छन्, धान काटिदिन्छन्, हलो जोतिदिन्छन्, खेतबारीका काम सघाइदिन्छन्, म जितेपछि यो गर्छु त्यो गर्छु भन्दै बाचा कसम खान्छन्। अब पनि फेरि फागुन 21 सम्म देश समृद्ध, नेपाल सुखी नेपाली बन्छ, बेरोजगारी अन्त्य हुन्छ, भ्रष्टाचार समाप्त हुन्छ, विकासको मूल फुट्छ, एक घर एक रोजगारी, शिक्षा स्वास्थ्य निशुल्क हुन्छ, सहरहरू आधुनिक बन्नेछन्, चिल्ला सडकहरू हुनेछन्, धारा पाटी पौवा बन्नेछन्, देशभरका विद्यालयमा कम्प्युटरबाट पढाइ हुनेछ, किसानलाई आधुनिक प्रविधिका औजारसहित मल बिउ उपलब्ध गराइनेछ, वैदेशिक रोजगारीमा जानुपर्ने छैन, स्वदेशमै उद्योग कल कारखाना खोलेर रोजगारीका लागि विदेशी नेपाल आउनेछन्, भ्रष्टाचार जरैदेखि उखेलिनेछ, सबै नेताको सम्पत्ति छानबिन हुनेछ अनि भ्रष्टाचारीहरू जेलमा पुग्नेछन् अनि देश सुशासनसहितको सुखी र समृद्ध बन्नेछ। जनता पनि त्यही सुन्न चाहन्छन्। दुःखमा रहेका मानिसलाई आशा चाहिन्छ, त्यसैले उनीहरू फेरि पनि भाषणमै भरोसा गर्छन्, भोट हाल्छन्, चुनाव सकिन्छ, परिणाम आउँछ, नेता जित्छन् अनि नेता हराउँछन्। 5 वर्षसम्म उनीहरू संसद भवनभित्र सीमित हुन्छन्, जनताको फोन उठाउँदैनन्, भेटघाट हुँदैन, जनताले समस्या बोकेर जाँदा सचिवालयले समय दिँदैन अनि त्यही बेला मात्र जनतालाई झस्को लाग्छ, हामी फेरि ठग्यौँ। लोकतन्त्रमा नेता सुधारिने एक मात्र बाटो भनेकै सचेत मतदाता हो। जबसम्म मतदाता प्रश्न गर्दैन, माग गर्दैन र हिसाब खोज्दैन, तबसम्म नेता बदलिँदैन। अब फेरि चुनाव आएको छ, नेताहरूलाई फेरि जनताको भोट चाहिएको छ, फेरि नयाँ भाषण आउँदैछन्, फेरि सिंगापुरका सपना बेचिँदैछन्। फागुन 21 सम्म नेपाल फेरि समृद्ध बन्दैछ। चुनाव नेताका लागि अवसर हो, तर जनताका लागि परीक्षा हो। यो परीक्षा पास गरे लोकतन्त्र बलियो हुन्छ, फेल भए फेरि गुनासो मात्रै बाँकी रहन्छ। भाषण क्षणिक हुन्छ, भावना उत्तेजित गर्छ, भिड तात्छ, ताली बजाउँछ, तर घोषणापत्र दीर्घकालीन प्रतिबद्धता हो। भाषणमा बोलेका कुरा भोलि अस्वीकार गर्न सकिन्छ, तर घोषणापत्रले दललाई सार्वजनिक रूपमा बाँध्छ। घोषणापत्रले पार्टीको सोच, प्राथमिकता, नीति र कार्यदिशा स्पष्ट गर्छ। त्यसैले परिपक्व लोकतन्त्रमा मतदाताले भाषण होइन, घोषणापत्र पढ्छन्। नेपालमा भने घोषणापत्रलाई औपचारिक कागज जस्तै लिने प्रवृत्ति छ। चुनाव अघि चर्चा नारासहित सार्वजनिक गरिन्छ, तर चुनावपछि त्यो कागज दराजमा थन्किन्छ। यही कारण निजी क्षेत्र, आर्थिक विज्ञ र सचेत नागरिकहरू बारम्बार एउटै प्रश्न सोधिरहेका छन् कि यस पटक घोषणापत्र कार्यान्वयन हुन्छ? 21 फागुनको निर्वाचन नजिकिँदै गर्दा दलहरू घोषणापत्र लेखनमा जुटेका छन्। सबै दल विकास र परिवर्तनका कुरा गरिरहेका छन्, तर देशको वास्तविक समस्या भ्रष्टाचार, सुशासन र सँगै भौतिक विकास हो। रोजगारी बिना आयस्तर बढ्दैन, आयस्तर नबढेसम्म शिक्षा, स्वास्थ्य र मानव विकास सम्भव हुँदैन। यस्ता सामान्य कुरालाई समेत दलहरूले रोडम्याप बनाएका छैनन्। पार्टीका घोषणापत्र समृद्ध नेपाल, सुखी नेपाली बनाउने भन्दा पनि भोट बैंकहरूलाई प्रभावित पार्ने खालका हुन्छन्। यो श्रृङ्खला बुझ्न नसक्दा नेपाल आज बेरोजगारी र वैदेशिक पलायनको दलदलमा फसेको छ। यसपटकको निर्वाचन फरक किन छ भने जेनजी पुस्ता मौन छैन। उनीहरू प्रश्न गर्छन्, तथ्य खोज्छन्, बहस गर्छन्। भ्रष्टाचार, सुशासन र रोजगारीका मुद्दामा सडकदेखि सामाजिक सञ्जालसम्म आवाज उठाइरहेका छन्। नेपालको सबैभन्दा ठूलो सम्पत्ति भनेकै 57% युवा जनशक्ति हो। यही जनशक्ति विदेशी नै बाध्य हुनु राज्यको असफलताको सूचक हो। विश्व अर्थतन्त्रको उतार चढावले कुनै पनि बेला विदेशमा रोजगारी गुम्न सक्छ। त्यसैले स्वदेशमै अवसर सिर्जना गर्नु राष्ट्रिय आवश्यकता हो। अब मतदाता बदलिनुपर्छ। भाषण, नाराबाजी र नेताको अनुहार हेरेर होइन, घोषणापत्र, योजना र रोड म्याप हेरेर मत दिनुपर्छ। यो निर्वाचन केवल सरकार बदल्ने होइन, यो राजनैतिक संस्कार बदल्ने अवसर हो। यदि यसपटक पनि मतदाताले आँखो चिम्लेर भोट दिए भने भोलि फेरि उही गुनासो दोहोरिनेछ। अनि नेतालाई होइन, पहिला आफूलाई नै प्रश्न गर्नुपर्नेछ। नेताहरूलाई जवाफदेही बनाउने पहिलो शक्ति मतदातासँगै छ। अब आजैदेखि प्रश्न गर्ने, माग गर्ने र कार्यान्वयनको हिसाब खोज्ने संस्कार बसाल्नु पर्नेछ।